ॐ ज्ञानतिमिरन्दस्य ज्ञानञ्जनशलाकया चक्षुर्मिलितं येन तस्मै श्री गुरुवे नमः। भक्त भक्ति गोन्त गुरु चतुर्नाम बपुएक इनके पदबंधन के नासै विघ्न नेक। मनो गुरु पदकञ्ज कृपा सिन्धु न रूप हरि महामोह तम पुंज जासु वचन रवि कर निकर। वाञ्छकल्पतरुभ्यश्च च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। ईश्वर परमश्री रामः सच्चिदानंद विग्रह अनादिरादिर्गोविन्द सर्वकारण कारणं सीतानाथ समारम्भं रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। हजुरहरू सबैलाई नमस्कार, वन्दना अर्पण गर्न चाहन्छु। विगतका दिनहरूदेखि हामी एउटा वन्दे गुरु परम्परा जुन वाद्य सम्राट भनेर हामीले जुन श्री नुच्य बहादुर डङ्गुल सर मार्फत हामीले र हाम्रो श्रद्धेय रमन महर्जन सर जुन बाँसुरी वादनमा एउटा हाम्रो धर्म र सङ्गीतको यो एउटा प्रोजेक्टको मिसनमा अनि हाम्रो धर्मको प्रतीकमा अनन्त श्री विभूषी जगद्गुरु रामानन्दाचार्य स्वामी श्री श्री रामकृष्णाचार्य महायोगी सिद्ध बाबा सद्गुरुदेव भगवानको कृपा अनुकम्पाबाट सबै हाम्रो यो कार्य राम्रैसँग समापन भइरहेछ सबैको साथ सहयोगले। अब हजुरहरूलाई के अवगत गराउन चाहन्छु भने यो हामीले चाहिँ अब यो वन्दे गुरु परम्परा जुन चाहिँ हाम्रो आफ्नो इष्टनिष्ठ, गुरुनिष्ठ, धर्मनिष्ठ भएर नै हामीले यो सबै कार्य गर्ने हो। यसमा कुनै हामीले धर्म परिवर्तन गराउने, जात परिवर्तन गराउने, सम्प्रदाय परिवर्तन गराउने हाम्रो त्यस्तो मनसायले हाम्रो यो प्रोजेक्ट स्टार्ट गरेको होइन। यो चाहिँ विशुद्ध भावले जुन चाहिँ निष्काम, निर्लिप्त, अनासक्त, अनपेक्ष भएर जुन चाहिँ कामनारहित, वासनारहित भएर जुन हाम्रो सद्गुरुदेवको आश्रय, जुन एउटा मैत्री, मुदिता, करुणा जुन एउटा सिद्धान्त बोकेर हामी यसलाई आफूले जीवनमा उतारेर हामी अगाडि बढ्दैछौँ। यो चाहिँ यहाँ श्री सद्गुरुदेव भगवानको कृपा अनुकम्पाबाट सबै कार्य सम्पन्न भइरहेछ। अब हामीले आउने दिनहरूमा चाहिँ हामीले अब यो युथ स्पेसल्ली आउने पिँढीहरूलाई पनि एउटा जनचेतना जगाउँदै यो पाँचवटै कुरा लिएका छौँ हामीले, धेरै कुरा छैन। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो पहिचान भनेर हामी यसरी गइरहेछौँ। तर अहिले अलिकति अझै पनि एउटा सेवाभाव भनिन्छ नि, अब मसँग भाव भएको त एउटा भाव मात्रै हो। अब मसँग धन पनि छैन, न त्यस्तो धेरै ज्ञान छ, न कुनै पद प्रतिष्ठितमा पनि आसीन छुइनँ। तर एउटा शिष्य भएको नाताले एउटा शिष्यले गर्नु कर्तव्य जुन एउटा भनिन्छ नि, गुरुजनको आज्ञा, माता पिताको आज्ञा चाहिँ शिष्यले उल्टै भए पनि त्यो शिष्यले उल्टै भए पालन गर्दाखेरि पनि त्यो चाहिँ शिष्य त्यो शिष्यको लागि, त्यो बच्चाको लागि एकदम हितकर हुने रहेछ। अनि यसै गरी अब आफूले सके पनि नसके पनि श्री गुरुदेवहरूको आज्ञा शिरोधार गर्दै अहिले म श्री गुरुदेवकै यस बढाउने, हाम्रो परम्परालाई पुनर्स्थापना गर्ने एउटा संस्कार, एउटा शुद्ध धर्मको देशनालाई अगाडि बढाउने हिसाबले सबै कार्य समापन बिस्तारै भइ पनि रहेछ। अब अहिले आउँदाखेरि चाहिँ अलिकति हामीले एउटा म्यानेजमेन्टको, प्रपर म्यानेजमेन्टको व्यवस्थित गर्नुपर्ने भएको कारणले यो हाम्रो वाद्य सम्राट परिवारको एउटा टिम छ। त्यो टिमले चाहिँ हामीले अब आफ्नो जुन आफ्नो मेन चाहिँ हाम्रो यो काठमाडौँ, भक्तपुर, ललितपुर जुन यो प्राचीन ऐतिहासिक ठाउँलाई त्यहाँको धर्म, संस्कृति, परम्परा जुनलाई पुनर्स्थापना गर्नलाई र अनि हाम्रो गुरु र कजीलाई एउटा आधार बुद्धि दिने। जबसम्म हामीले हाम्रो गुरु, हाम्रो कजी जो संस्थापकहरू हुनुहुन्छ उहाँलाई र हाम्रो जुन ज्येष्ठ वृद्धहरू जो वयोवृद्ध बुजुर्गहरू हुनुहुन्छ नि, उहाँ जबसम्म हामीले उहाँहरूलाई आधार बुद्धि सम्मान गर्न सक्दैनौँ तबसम्म हाम्रो यो धर्म संस्कृति संस्कारको स्वरूप विकसित नहुने रहेछ। किनकि अब धर्म त धारण गर्ने हो, किनकि त्यहाँ एउटा सत्य, दया, पवित्रता, तपाईँको तपस्या चाहिने रहेछ यो धर्म धारण गर्दाखेरि। अब हामीले चाहिँ अब यो जुन पहिल्यैदेखि एउटा प्राचीन परम्परादेखि चल्दै आएको परम्परा अहिलेसम्म त हामीले धानिरहेछौँ जसो तसो, तर यो धर्म पनि डरले करले एउटा भारको रूपमा गर्दाखेरि चाहिँ यो अलिकति सबैलाई असहज पनि हुने रहेछ। किनकि धर्मले त सबैलाई एउटा तार्ने काम गर्छ। एउटा धर्म भन्ने बित्तिकै एउटा श्री सद्गुरुदेवहरूको मुखारबाट हामीले सुन्दाखेरि एउटा धर्म चाहिँ एउटा चित्तको शुद्धता, मन बुद्धि चित्त अहङ्कारको एउटा हाम्रो शुद्धिकरण गर्ने एउटा ठाउँ रहेछ त्यो चाहिँ। अब हामी अहिले यो कुरालाई हामीले धारण नगरी बहिरङ्ग भन्छ नि, जुन घन्टी पूजापाठ, त्यो त एउटा, त्यो पनि एउटा भक्तिको 64 अङ्गको एउटा अङ्ग हो। तर यसमा चाहिँ अब अहिले त्यसलाई मात्रै हामीले प्रायोरिटी नदिकन हामीले चाहिँ अहिले अन्तरङ्ग जुन हाम्रो पुर्खाहरूले दिनुभएको, गुरुजनहरूले दिनुभएको त्यो सद्देशना, त्यो सद्मार्ग, त्यो सदाचारलाई धारण गरेर हामी यसरी अगाडि बढिरहेछौँ। अनि यसमा चाहिँ अब त्यही कायिक, वाचिक, आर्थिक, मानसिक रूपले सबैको हामीले सेवा स्वीकार पनि गरिरहेछौँ। अब तत्क्षणलाई अहिले हामीले एउटा कार्य सम्पादन गर्नलाई गुरुजनहरूको यस बढाउने, कजीजनहरूलाई एउटा होइन आधार बुद्धि दिने हिसाबले यो कार्य हामी यसरी समापन गरिरहेछौँ। अनि 63 टोलमा हाम्रो टिमहरू अहिले ठाउँ ठाउँमा खटी पनि राख्नु भएको छ। आफ्नो तन मन वचन धन दिएर उहाँहरूले आफ्नो समय, बहुमूल्य समयलाई सदुपयोग गरेर यसरी हामी गर्दैछौँ। अब आउने दिनहरूमा चाहिँ हजुरहरूले आफ्नो धर्म, आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो परिवार आफूले बनाउने रहेछ, यो कसैले आएर बनाउने होइन। त्यही कारणले पहिला आफू बन्ने, त्योपछि आफू कसरी बन्ने भन्नाले एउटा धर्मको सद्देशनाबाट सदाचार मार्ग अनि एउटा जुन सद्ज्ञान धारण गरेर अनि अरू बिस्तारै आफू बनिसकेपछि परिवार, त्योपछि एउटा समाज, समाजपछि एउटा त्यहाँ एउटा राष्ट्र आउँछ। त्यो राष्ट्र बनिसकेपछि नै विश्व कल्याण को कार्य गर्न सकिन्छ नि त हामीले। अनि त्यही कारणले अब अहिले चाहिँ आफू बन्नलाई चाहिँ पहिलो सुरु सदाचार मार्ग पालन गर्दै हामीले एउटा भनिन्छ नि सदाचारी धर्म हो दुराचारी पाप, सदाचारबाट सुख शान्ति हुन्छ, दुराचारबाट दुःख सन्ताप भनेर। अनि त्यही कारणले सद्गुरुदेवहरूको जुन सङ्कल्पमा हामीले आफ्नो पनि त्यसमा हातमा हात एउटा साथमा साथ दिँदाखेरि चाहिँ हाम्रो आफ्नो पनि कल्याण हुने रहेछ। त्यसैले हजुरहरू सबैलाई म आह्वान गर्न चाहन्छु कि आफूले कसरी हुन्छ, जो कायिक, वाचिक, मानसिक, आर्थिक रूपले कसरी सेवा गर्न सकिन्छ। एउटा त्यो आर्थिक रूपले सक्दैन भने तपाईँले वाचिक रूपले गर्न सक्नुहुन्छ, वाचिक रूपले सक्नु हुँदैन भने शारीरिक रूपले सेवा गर्न सक्नुहुन्छ। त्यसरी धेरै प्रकारको सेवा हामी स्वीकार गरिरहेछौँ। अनि यसमा चाहिँ यो सेवाहरूलाई चाहिँ हामीले सङ्कलन गरेर यसमा चाहिँ हामीले, किनकि अहिले हामीले चाहिँ धर्मलाई एउटा व्यापारको किसिममा हामी बनाउँदैनौँ, किनकि अहिले धर्मको नाममा चिट्ठा काट्ने, यता माग्दै हिँड्ने त धेरै छन्, तर हामी त्यस्तो होइन। हामी निष्काम भावले निर्लिप्त, अनासक्त र अनपेक्ष, यो कुरालाई फेरि दोहोऱ्याएँ मैले, निष्काम, निर्लिप्त, अनासक्त र अनपेक्ष, जुन अब एउटा शुद्ध उपासना, एउटा आराधना जुन सद्गुरुदेवहरूले हामीलाई दिनुभएको छ, त्यसलाई चाहिँ हामीलाई एउटा जुन एउटा प्युरिटी is the force भन्छ नि, त्यो कुराहरूलाई मध्यनजर राखेर हामीले आफ्नो धर्म, आफ्नो संस्कृति, संस्कारको एउटा जुन दायरा छ, जुन हाम्रो पुर्खाहरूले हामीलाई दिनुभएको छ, आज हाम्रो पुर्खाहरूले हामीलाई जे जति पनि दिनुभएर त हामीले अहिले यो ठाउँसम्म पुगेका छौँ नि। उहाँहरूले दिनु, हेर्नु त, उहाँहरूले दिएर जानुभएको छ, लिएर जानुभएको छैन, सबैले छोडेर जानुभएको छ भनेपछि अब हामीले पनि मर्नुभन्दा अगाडि यस्तो दिव्य कार्य एउटा यस्तो दिव्य कार्य गरेर जान सकौँ कि ताकि अन्तकाले नारायण स्मृति भन्छ नि, जुन मर्ने बेलामा पनि ए यो होइन यो भगवती स्मृति हुने कार्य गर्दाखेरि पो मरण अवस्थामा पनि त्यही स्मृति हुन्छ। अब त्यही कारणले यो भावलाई हामीले मध्यनजर राखेर यसरी ठाउँ ठाउँमा आफ्नो युवक वर्गहरूलाई प्रोत्साहन गर्दै हाम्रो देश एउटा राष्ट्र राष्ट्रियता जगाउने अभियानमा हामी लागिरहेछौँ। यो चाहिँ कसैले अहिलेसम्म हामीले दैलो घर दैलोमा गएर एक पैसा रसिद काटेर माग्न पनि गएको छैनौँ, न कसैले हामीलाई अहिलेसम्म सहयोग पनि गरेको छ। यो चाहिँ हामीले आफ्नै प्रयास, किनकि एउटा प्रयासले नै कृपा पाउने हो नि त। त्यही कारणले हाम्रो आफ्नो प्रयास त जारी नै छ। अब यो प्रयासबाट नै बिस्तारै कृपाको हामी रस आस्वादन पनि गर्छौँ। अनि तत्क्षणको लागि चाहिँ हामी 63 टोलमा अब हामी सबै हाम्रो टिमहरू जाँदैछौँ, बार्डे सम्राटको टिमहरू। हजुरहरूले आफूले सक्ने तन मन वचन कर्मद्वारा सकेको सेवा हजुरबाट हामी सेवा स्वीकार गर्नेछौँ। त्यही कारणले हजुरहरूले त्यही अनुसारको एउटा व्यवस्थित तरिकाले आफ्नो टोलमा, आफ्नो समाजमा एउटा जनचेतना जगाउने एउटा धर्म र सङ्गीतको एउटा प्रोजेक्टलाई अगाडि बढाउनलाई सहयोग गर्नुभयो भने त्यो हजुरहरूकै कल्याण हुनेछ। किनकि अब हाम्रो अस्तित्व भनेको नि हाम्रो पुर्खाले दिनुभएको जुन त्यो नासोमा छ, किनकि त्यो नै रहेन भने त हाम्रो अब अस्तित्व पनि छैन जस्तो पनि लाग्छ। अनि यो अब मलाई धेरै बोल्न त आउँदैन, तर मैले एउटा भाव मात्रै व्यक्त गरेँ हुँ, ताकि एउटा मैले बोलेर सबैलाई एउटा सत्मार्गमा एउटा सद्देशना, शुद्ध धर्मको देशना एउटा मिल्छ भने अब ठिकै छ, नरकमै जान भए पनि तयार छु म चाहिँ। अनि त्यही कारणले अब हजुरहरूले आफ्नो सकेको तन मन वचन धर्म कर्मद्वारा हजुरहरूले साथ र सहयोग गरिदिनु होला। धन्यवाद।